जनप्रतिनिधिहरू घर दैलोमा हिँड्ने, टोल टोलमा जाने भन्ने कुरा सामान्य हो। यसलाई कुनै एक्स्ट्राअर्डिनरी कुरा भनेर हेर्न आवश्यक छैन, सामान्य नै हो। स्वास्थ्य स्वयंसेवीहरू आफ्नो रेगुलर प्याटर्नमा उहाँहरू भेग भेगमा जानुहुन्छ, हेर्नुहुन्छ। अनि कहिलेकाहीँ हामी बिडा पऱ्यो भने हामी जनप्रतिनिधिहरू पनि, हामी 5जना जनप्रतिनिधिहरू छौँ। जनप्रतिनिधिहरू पनि खालि भोट माग्न मात्र जाने होइन नि, कमसेकम अब अहिले 70 एज नआएका मान्छेहरूको स्वास्थ्यको अवस्था के छ, अब आजभोलि फेरि न्युक्लियर फ्यामिली बढ्दैछ, बुढापाकाहरूलाई चाहिँ अलिकति अब नेग्लेक्ट गरेको जस्तो छ। त्यो हिसाबमा कहिलेकाहीँ हामी आफै पनि गएर कहिलेकाहीँ सामान्य कुरा गर्दाखेरि पनि उनीहरूले चाहिँ एकदम रिलिफ फिल गर्ने रहेछ कि। त्यो हिसाबमा पनि हामी गयौँ, खालि भोट माग्ने मात्र होइन, उहाँको अवस्था के छ कसो छ। जस्तो कि अघि पनि हामीले भन्यौँ होइन, हस्पिटलमा जचाउनु पर्ने मान्छेहरू फेला परे, देखा परे होइन, तर गइरहेको छैन। कसैको घरमा छोरा छैन, कसैले बुहारी लैजाँदैन, त्यो समस्या पनि छ। यस्तो समस्या पनि आइडेन्टिफाई हुन्छ। अनि थप उहाँलाई के भन्नु पायो भने तपाईँले हस्पिटलमा जानैपर्छ है भनेर हामीले भन्नु पायौँ। त्यति भन्नु र नभन्नुमा फरक हुन्छ। त्यही भएर पनि हामी जनप्रतिनिधिहरू सँगसँगै स्वास्थ्य स्वयंसेवीसँग सँगै जान्छौँ हामी। 74 सालमा हाम्रो टिम, म थिएन त्यति बेला, म त नयाँ हो, त्यति बेला सुनिल प्रजापति नै हुनुहुन्थ्यो। अनि 100 दिनमा एउटा राम्रो काम देखाउनु पर्ने भन्ने थियो होइन। अनि पहिलादेखि नै, आज मात्र होइन कि पञ्चायतकालदेखि नै भक्तपुर नगरपालिकाको अब नेपाल मजदुर किसान पार्टीको एउटा फोकस के छ भन्दाखेरि उसले राजनीति भनेको जनताको सेवा भन्छ, शिक्षा र स्वास्थ्य दुइटालाई फोकस गर्नुपर्छ भन्ने मान्यतामा छ। त्यही मान्यतामा आधारित भएर जब नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरू त्यहाँ छानिए अनि उसको फोकस त्यसमा भयो। अनि 74 सालको 100 दिनभित्रमा भनेर यो भलिन्टियर मोबिलाइजेसन भनेको स्वास्थ्य स्वयंसेवी कार्यकर्ता मोबिलाइज गर्ने काम भयो। त्यो आजसम्म पनि निरन्तर छ।
के को बिरामी? के को बिरामी? सबिता, सबिता।
प्रेसर हाई भएर
ए ए ए हेरौँ त ल।
अब प्रत्येक वडामा स्वास्थ्य स्वयंसेवीहरूको भ्रमण त हुन्छ होइन, भिजिट त हुन्छ, घर दैलो भिजिट त हुन्छ। त्यसले सामान्य कुरा मात्र आइडेन्टिफाई गर्छ होइन। कहिलेकाहीँ ब्लड चेकअप, सुगर चेकअप गर्छ, कहिलेकाहीँ नर्मली हामी ब्लड प्रेसरको चेकअप हुन्छ। अनि त्यहाँबाट सामान्य छ भने कहीँ रिफर गर्नै परेन। अनि छ भने त्यो कसैको त्यहाँ अब थप इन्भेस्टिगेसन गर्नु पऱ्यो भने उहाँले हस्पिटलमा पठाउने हो, हस्पिटलमा लैजाने हो। त्यस कारण भक्तपुर यो खोप हस्पिटलको पनि सञ्चालन भइसकेको छ। र खोप हस्पिटल एउटा बाहेक पनि जस्तो कि हाम्रै जुन वडा 5 हो, वडा 5मा पनि एउटा स्वास्थ्य सेवा त्यहाँ उपलब्ध छ। अहिले स्वास्थ्य सेवा भनेको सस्तो छैन। तपाईँलाई अलिकति पनि म आफैले पनि वडा रहेछ नहुँदाखेरि मैले फिल गरेँ। म सामान्य घाउचोट लागेर म ड्रेसिङ गर्न गएको थिएँ होइन, मलाई ड्रेसिङ पनि गयो, 5-10 रुपियाँमा औषधि पनि सितैमा दिएँ। अनि त्यसबाट पनि म छक्क परेको, ए यो त धेरै राम्रो रहेछ। अनि म आफैलाई पनि थाहा थिएन कि यति सुपथमा हुन्छ भनेर। अनि यो त धेरै राम्रो भयो होइन। त्यही उपचार मैले अहिले बाहिर गराउनु परेको भए, कुनै क्लिनिकमा गराउनु परेको भए 1000-1200 पैसा, 2000 पैसा खर्च नगरी म गर्न सक्दिनँ। मैले एभ्रिथिङ फ्री, मैले औषधि सबै फ्रीमा दिनुभयो। त्यो हिसाबमा त्यो आजसम्म पनि सञ्चालन छ। यो धेरै राम्रो प्रोग्राम जस्तो लाग्छ मलाई। हुन त घरमा मलाई स्वास्थ्य मन्त्री भन्थ्यो होइन। घरमा कसैलाई केही भयो भने हस्पिटल लैजाने जिम्मा मेरोमै पर्छ। जस्तो कि आमा बुवाको भयो, भान्जा भान्जी भयो, भिनाजुरो भयो होइन। कसैलाई केही पऱ्यो भने कान्छालाई भन्यो भने मलाई कान्छा भन्छ सबैले होइन, कान्छो भाइ भएकोले। अनि मेरो जिम्मामा परेको कारणले गर्दाखेरि अनि आमा एकपल्ट आमालाई पनि धेरै प्रेसर बढेर सिकिस्तै हुनुभयो, प्यारालाइसिसै हुनुभयो। अब राजनीतिक फ्यामिली हो होइन, कहिले दाईहरू जेलमा पर्नुहुन्छ, त्यसले गर्दा आमालाई धेरै चिन्ता भएर चाहिँ एकपल्ट प्रेसर हाई भयो। अनि त्यो कति नर्सहरूलाई बोलाउने, कति बाहिरको मान्छेलाई देखाउने, त्यो तपाईँले सिकिराख्नुहोस् भनेर हामीले सिकाउनु भयो होइन। त्यहाँदेखि हाम्रो टोलको नर्स दिदी बहिनीहरूले सिकाउनु भएन, हामीले सिकिराखे पनि सजिलो हुन्छ भन्ने बारेमा। अनि त्यहाँदेखि हाम्रो परिवारको सबै दाजुभाइले चेक गर्छ। कोही बिरामी भएर घरमै बसेर तल आउन नचाहेकोलाई हामी घर घरमै पुग्छौँ, कोठा कोठामा पनि पुग्छौँ अशक्तहरूको लागि। कमसेकम अब जस्तो कि अस्तिको यस्तै जुन प्रोग्राममा चाहिँ हामीले एकजना एकदम सिकिस्त मान्छेलाई क्यान्सर पीडित हुन्थ्यो उहाँ हेऱ्यौँ होइन, अनि उहाँलाई हेरेर कुरा गरेर 2 कि 3 दिनपछि उहाँ बित्नुभयो। अनि अलिकति त्यस्तो पनि फिल हुँदो रहेछ कि उहाँ त्यति बेला नै हामीले शङ्का लागेको थियो होइन, अब यता पनि पल्टो नहुने उता पनि पल्टो नहुने, फोक्सोको क्यान्सर रहेछ। उहाँलाई धेरै गाह्रो थियो। हामीले 10-15 मिनट बसेर कुरा पनि गऱ्यौँ, मलाई धेरै गाह्रो छ भन्नुभयो। छोराछोरी सबैले राम्ररी हेरविचार गरिराख्नु भएको रहेछ। तर 3 कि 4 दिनपछि उहाँ बित्यो भन्ने खबर आयो। अनि प्रत्येक प्रत्येक महिनामा 25 गते हाम्रो वडामा चाहिँ यो स्वास्थ्य स्वयंसेवीहरूको मिटिङ हुन्छ, त्यो रिभ्यू मिटिङ हुन्छ। अनि महिनामा जति पनि अपडेटहरू छ उहाँले अपडेट गर्नुहुन्छ हामीलाई। जस्तो कि यो महिनाभरिमा कसैको मृत्यु भएको छ कि, कोही प्रेग्नेन्ट छ कि, कसैको अब डेलिभरी भएको छ कि होइन, त्यो सबै डेटाहरू आउँछ। प्रत्येक महिनाको 25 गते हामी वडामा मिटिङ बस्छौँ, सबै स्वास्थ्य सेवीहरू आउनुहुन्छ र उहाँले अपडेट गर्नुहुन्छ। हाम्रो नगरपालिकाकै जुन प्रायोरिटी छ त्यो प्रायोरिटी अनुसार हेर्दाखेरि यहाँको नम्बर 1 सम्पदालाई पुनर्निर्माण गर्ने कुराहरू होइन, सम्पदा संरक्षणको कुराहरू हो। अनि स्वास्थ्य दोस्रो कुरा भयो होइन। अर्को अब सबभन्दा ठुलो समस्या भनेको अलिकति हामीलाई लागेको खानेपानीको हो। खानेपानी जति एक्सेसिबल हुनुपर्ने हो त्यो भइरहेको छैन। अब त्यो अब केन्द्रीय सरकारमा बस्ने मान्छेहरूले पनि गलत नीतिले गर्दाखेरि जस्तै काठमाडौँ भ्यालीको वरिपरि जति पनि यो हिलहरू छन्, डाँडाहरू छन्, त्यो डाँडाहरू भनेको पानीको स्रोत हो, त्यो पानीको मुहान हो। अब त्यसलाई चाहिँ अलिकति चाहिँ त्यसलाई जसरी प्रिजर्भ गर्नुपर्ने भयो, संरक्षण गर्नुपर्ने त्यो नगरिकन कुनै डाँडामा चाहिँ के बनाउने, के खेल मैदान बनाउने, जस्तो कि हाम्रै ठाउँमा चाहिँ नर्थतिर on the way to Nagarkot, Nagarkot जाने बाटोमा तेलकोट भन्ने छ। तेलकोट भन्ने ठाउँ मुख्य पानीको स्रोत यहाँ हो, त्यहाँ प्रशस्त पाइन्छ। तर त्यहाँ पनि अब धेरै घरहरू बढ्यो होइन, त्यहाँको चाहिँ अर्बनाइजेसन सहरीकरण बढ्यो। त्यहाँ भङ्गडी डाँडा भन्ने ठाउँमा खेल मैदान बनाउने भएर त्यहाँ अब जङ्गलै मास्तिए होइन। यी कारणहरू गर्दाखेरि यहाँ पानीको समस्या छ। त्यसमा अर्को हाम्रो च्यालेन्ज भनेको पानीलाई कसरी व्यवस्थित गर्ने हो खानेपानीलाई भन्ने समस्या यो हाम्रो वडामा चाहिँ अलिकति बढी छ। त्यसमा पनि टौमडी एरियामा अझ हाम्रो यो पाँचतले मन्दिर छ नि, त्यो एरियामा अलिकति बढी समस्या छ। त्यो हाम्रो लागि चुनौती हो, हामी त्यसको लागि पनि काम गर्छौँ होला।
एकदम आनन्द आउँछ सर, एकदम आनन्द आउँछ। किनभने हाम्रो यो घर दैलो जाने बेलामा आमा बुवाहरूको आशीर्वाद लिने नै सबभन्दा आनन्द आउने क्षण त्यो बेला हुन्छ जस्तो लाग्छ मलाई त। उहाँहरूको त नानी तपाईँहरू आउनुभयो र हाम्रो यो रोग पहिचान भयो र हाम्रो चाहिँ यो प्रेसर नाप्न पायौँ, यस्तो पहिला थिएन, अहिले चाहिँ यो प्रेसर नाप्ने गरेकोले स्वयंसेविकाहरू आउनुभएको बेलामा र पहिला र अहिले चाहिँ धेरै फरक छ। यस्तै आएर हामीलाई सेवा दिँदै जानु धेरै राम्रो काम हो भन्नुहुन्छ।
मेरो चाहिँ खासै अरू रोग छैन, प्रेसर मात्र भएकोले म यता यसो बिहान घुमेर आउँदाखेरि यसो घर दैलो कार्यक्रम भएको थाहा भएर म पनि प्रेसर नापौँ न त बिहान बिहानदेखि भनेर एकछिन नापेँ। एकदमै राम्रो हो यो। स्वास्थ्यको क्षेत्रमा भनेको चिज हामीले यसरी कतिपय मान्छेहरू त अब जान सक्ने हुन्छ, पहुँच भएकाहरू होइन जानुहुन्छ, तर पहुँच नभएकाहरूलाई त एटलिस्ट यसरी नाप्दा पनि प्रेसर रहेछ, ए उहाँलाई हस्पिटल आउनु भन्ने एउटा जनचेतना जस्तै जगाउनलाई चाहिँ एउटा यसले चाहिँ सपोर्टेरै राम्रो कार्यक्रम हो यो। त्यो चाहिँ एकदम राम्रो लाग्यो, किनभने यो एउटा नजिक हुने एउटा हाम्रो बाटो पनि भयो नि। केही छ भने उहाँलाई हामीले यहीँ पनि भन्नु पायो।
ए हाम्रो वडामा यस्तो हुँदैछ है भनेर उहाँलाई हामीले यसो केही गुनासो छ भने पनि भन्न पायो, राम्रो छ भने यो राम्रो पक्ष र नराम्रो पक्षको पनि हामीले कुराहरू राख्न पाउँदा एकदमै राम्रो लाग्छ। एकदम राम्रो, एकदमै राम्रो सपोर्ट। भक्तपुर जिल्लामा एउटा नमुनाको रूपमा छँदैछ। अहिले नै हेर्नु न, बालेनले नै कति भनिरहनु भएको छ नि त, केही सिक्नु छ भने भक्तपुर जानु भनेर होइन। त्यही उसमा पनि भक्तपुर जिल्लामा धेरै राम्रो छ। स्वास्थ्य र सरसफाइ शिक्षामा चाहिँ भक्तपुर नम्बर 1 छ। भक्तपुर जिल्लामा हामी बस्न पाएको, हामी भक्तपुरवासी हुन पाएकोमा म एकदम भाग्यमानी ठान्दछु।
राम्रो काम त गर्नै पर्छ, त्यही घर घर गएर यस्तो सेवा गरेपछि राम्रै छ नि। म आएपछि चाहिँ यहाँ चेक गर्छु भेटेपछि।
वडा अध्यक्षसहित आउनुभएको छ, त्यसमा उहाँले नै चेकअप गर्नुभयो, धेरै खुसी लाग्यो। त्यस हाम्रो यो 5 वडालाई धेरै राम्रो सुविधा पनि गर्नुभएछ। केही गरेर अब हामी कोही घरमा कसैले थाहा नभएछ भने यो बहिनीहरूले घन्टी घरमै घन्टी बजाएर भए पनि बोलाउनुहुन्छ, चेकअप गर्नुहुन्छ। हस्पिटल गएर अब भनौँ न लाइनमा बसेर एउटा प्रेसर जचाउनलाई नि हस्पिटलमा लाइन बस्नुपर्छ। बुढाबुढीहरूलाई त झन् कति गाह्रो हुन्छ, तर उहाँहरू यहाँ घर घरमा आएर सेवा गर्नुभएछ, धेरै खुसी लागिरहेछ हामीलाई। उहाँहरूलाई धेरै वडा अध्यक्षज्यूलाई, वडा कार्यालयलाई धेरै धेरै धन्यवाद दिन्छु हृदयदेखि। उहाँहरूले गर्दा धेरै सुविधा पाइरहेछ हामीले, त्यही नै सबभन्दा ठुलो।
वडा अध्यक्ष चाहिँ राम्रै छान्नुभयो जस्तो लाग्छ।
हजुर हजुर, राम्रै छान्नु भएछ, तर सधैँ राम्रो नै गरिरहनु भएछ उहाँहरूले। प्रत्येक अब भनौँ न सरसफाइमा पनि हरेक राम्रो गरिरहनु भएछ, हरेकमा ध्यान दिनुभएछ, त्यसैमा खुसी लाग्छ।
अहिले मैले चाहिँ नि मेडिसिन पनि प्रयोग गरिरहेको छु होइन, उसको प्रेसरको 10 वर्ष, विगत 10 वर्षदेखि यो राम्रो, यो नियमित रूपमा यस्तो चाहिँ बेला बेलामा भइरहनु राम्रो हो, जनसमुदायहरूलाई राम्रै कार्यक्रम।